सम्बन्धीदेखि सुरु बसेर यसको चाहिँ दिन बित्छ, कहीँ जाए। मेरो भाषामा भन्छु ओगी भनेपछि काउली तर भए पनि हार चाहिँ मान्नु। अरू रस्केको ठस्के। सेवा साथीहरू, welcome back to my Junu Rai channel. आज पनि आइसकेँ तपाईँहरूको सामु नयाँ दिन अनि नयाँ भिडियोको साथमा। अनि के कस्तो हुनुहुन्छ त मेरो भ्युअर साथीहरू? सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्ने आशाका साथ आजको भिडियोलाई सुरु गरौँ। अनि आज पनि बिहानै मैले भिडियोलाई सुरु गरेँ। भाग्नै आँटिसक्यो, भाग्नै आँटिसक्यो, बस्दा बस्दै भगवान् बस्दै चाहिँ। अनि आजको भिडियो चाहिँ के कस्तो हुनेवाला छ त, थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि आजको भिडियो चाहिँ त्यस्तै हुनेवाला छ। सो अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि म चाहिँ किन आज कुखुराको खोरबाट सुरु गरेँ भने कति किचनबाट सुरु गर्नु भनेर आज खोरबाट सुरु गरेँ। अनि यहाँ चाहिँ प्यारीले ऊ अन्डा पारिरहेकी छिन् क्या भनेको मान्छ यसले। सधैँभरि घरभित्र बसेर यसको चाहिँ दिन बित्छ, कहीँ जाँदैन, ढोकामा हेरेर बस्छ। जति नै चारो दिए पनि बाहिर जाँदैन यो। अन्डा कतिवटा पारिस्? ऊ यतिवटा पारेको छ अन्डा, चारवटा जान्छ अरे। अन्डा पारिसकेको छ अहिले। हिजोसम्म तिनवटा थियो, अनि अहिले पाऱ्यो अनि चारवटा भयो। अनि जाँदैछ उनी चाहिँ गयो। अघिल्लो लटको बच्चा अनि दोस्रो, अनि अब चाहिँ पार्दैछ यहाँ तेस्रो। अनि हाम्रो कुखुराहरू चाहिँ अहिले चाहिँ दनादनी फुलिरहेछ। यहाँ अर्कोको छ, यहाँ छ 7, 8, 9 दाना, अनि यता छ चार दाना, अनि यहाँ रहेको छ पाँच दाना। यतिजनाले चाहिँ फुलिरहेछ। यहाँ एउटा भयो। यसरी मैले अन्डा पार्ने बनाइदिएको। अनि यहाँ तिनवटा मात्रै छ नि त। अनि तिनवटा, खासमा अन्डा पार्नेहरू चाहिँ चारवटा छ। अनि यहाँ चाहिँ दुईजनाले पारेको। यति चाहिँ यहाँदेखि यति चाहिँ एउटाको, अनि यहाँदेखि यति चाहिँ यो दुईवटा चाहिँ भर्खर फुलिरहेको, फेरि अर्को पनि। सो त्यही हो साथीहरू होइन। अब बिहानी त कुखुराहरू सम्बन्धीदेखि सुरु भयो आजको भिडियो। सो के कस्तो हुन्छ होला त? अनि यहाँ लास्टै मेरो टमाटरको चाहिँ यत्रो यत्रो भइसकेको छ, रोप्ने बेला छिपिसकेको छ। अनि यसलाई पनि आज थन्को लाउने, आज दिउँसो चाहिँ थन्को लाउने यसको पनि हुँदैछ। दिउँसो त होइन, बेलुका बेलुकातिर। अनि यस्तो भइरहेछ होइन। अनि कुरा रह्यो हो साथीहरू, अब चाहिँ एकछिन भिडियो अपलोड गर्नुपर्ने हुन्छ होइन। अनि अपलोडिङ हुन्छ हाम्रो चाहिँ। आजको भिडियो चाहिँ राम्रो मानेर हेरिदिनु होला। आजको बिहानी सुरु भयो यसरी, अनि आज पनि सायद यस्तै यस्तै हुन्छ होला। छ यसरी फुल्न थालेको छ। यहाँ चाहिँ एउटा बोटले रातो सेतो फुलायो। यो चाहिँ यस्तै खालको बिरुवा हो नि फेरि, तपाईँहरूलाई थाहा छ, एउटा बोटले दुई खालको फुल्ने अचम्म खालको भनेर हेर्न आउनुहुन्छ, आउनुहोस्। तपाईँहरू अचम्म मान्नुभयो भने कमेन्ट बक्समा सोध्नु आउनु ल। बोटले दुई खालको फुल फुलायो भनेर सोध्नु आउनुहोस् ल कमेन्ट बक्समा। तपाईँहरू कहिले केही सोध्नुहुन्न, त्यही भएर हेर्दै गर्नु होला। गाइस होइन, भिडियो स्टार्ट पछि चाहिँ म एकछिन भिडियो अपलोड गर्न लागेको थिएँ, तर भिडियो अपलोड गर्नको लागि तयार मात्र भएको, तर करेन्ट नै थिएन। सो त्यसैले म फेरि घरमा, अहिले चाहिँ घरमा छु। अनि म यो लिएर चाहिँ कहाँ जाँदैछु त? खन्नको लागि जाँदैछु। के खन्नको लागि त? खन्न चाहिँ यत्रो झोला पनि बोकिरहेको छु, खन्न जाँदैछु। सो गाइस होइन, खन्न जाऊँ होइन, के के भेटिन्छ होइन। सो let's see, हेर्नु पर्यो नि त, के चाहिँ हो त त्यो, के चाहिँ हो त भनेर सोचिराख्नुभन्दा पनि, कति कालो लो, सोचिराख्नुभन्दा पनि भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि त के खनेको रहेछ त, के खन्न रहेछ त भनेर हेरिहाल्नुहुन्छ नि होइन। अनि म चाहिँ खन्न आएको छु, के के नै खनेर निकाल्छु होला है। यो पो खन्न आएको त म त, के के नै सोच्नु होला नि फेरि। यो के भन्नुहुन्छ तपाईँहरूले? के भन्नुहुन्छ यसलाई? यो खन्न आएको म। ओगी सक्यो। मेरो भाषामा भन्छु ओगी भनेपछि सक्यो। जतिजनाले ओगी भनेर बुझ्नुहुन्छ, आफ्नो तरिका हुन्छ। मैले भनिदिएँ ओगी सक्यो ल गाइस, म चाहिँ ओगी खन्न आएको।
अनि अब खन्छु होइन, जरा पनि भेटाउन गाह्रो छ यसको। अनि अब चाहिँ खनेर कति निकाल्छु त्यसपछि हेरौँ ल, त्यसपछि हेरौँ भेट्छु भेट्दिनँ, छ कि छैन थाहा पनि छैन, छ कि छैन थाहा पनि छैन, थाहा पनि छैन रे। साथीहरू मैले खनेर सकाएँ, भेट्नैसम्म भेटेँ, यति धेरै भेटेँ सो मैले सोचेको पनि थिइनँ। भन्दा त अन्तिममा त यति पऱ्यो, झोला चाहिँ यत्रो अनि ओगी चाहिँ यति भनेपछि चाहिँ सो ठिकै हो त, ठिकै हो साथीहरू। यतिले त्यति फलाउँ भनेको ठिकै नै हो। अनि यो चाहिँ ठुलो खालको हो नि त, सानो खालको पनि हुन्छ। ठुलो खालको 1 2 3 4 5 6 7 वटा, अनि यहाँ सानो समय 8वटा भएछ साथीहरू। मैले चाहिँ त्यति नै भेटेको है साथीहरू। अनि उतापट्टि पनि छ, तर मलाई धेरै चाहिएको पनि होइन, थोरै खानको लागि। सो आजको बिहानी यसरी बित्यो। अनि आज दिउँसो छुट्टै छ है त, छुट्टै। खनिसकेर पनि लिएर पनि के गरिसकेँ त, उसिनेर मान्छेको यहाँ यस्तो पाकेको छ, वा पाकेर फक्क फुटेको छ यो चाहिँ। अनि धेरै चाहिँ होइन, यति नै त निस्केको थियो। अनि यहाँ चाहिँ इस्कुस, अनि यहाँ चाहिँ माउ रहेको छ, अनि यता यता बच्चाहरू। अनि चाहिँ यिनीहरू चाहिँ उसिनेर अब खानालाई तयार भइसक्यो। अनि इस्कुस चाहिँ अलिकति पाक्न समय लाग्छ, अनि इस्कुस पाकेर चाहिँ खाने हो।
निनाम निनाम होइन ऊ होइन कलर देखिने छ ऊ देख्यौ?
के को कलर? इस्कुस पनि पाक्यो, के हेरेको यस्तो हेर्छ। इस्कुस पनि पाक्यो। अनि मैले निकालिसकेँ। अनि म चाहिँ यहाँ बिस्कुट त खाँदैछु। अनि यहाँ यस्तो खालको पनि छ, नानी जस्तो खानुपर्छ फर्स्ट बाइट। मान्छे कस्तो कस्तो यहाँ त मस्ती हुन्छ।
मैले
मिठो मिठो
हजुर।
मिठो बाई बाई अत्यन्त मिठो।
इस्कुस खायो, यिनीहरूले इस्कुस खायो।
यही उनीहरूको मिठो।
चारवटा पोइन्ट छ अझ।
के छ होला साथीहरू, यहाँ के छ गेस गर्नुहोस् है। या सुन चाँदी हिरा मोती सबै हुन सक्छ। स्पेसल गिफ्ट रहेको छ। वाह, साँच्चीकै सुनै रहेछ। पहेँलो सुन, यता पनि सुनै सुन। अनि यस्तो के पुगेको हो भो। म बिस्कुट धेरै खान्न। अब भने चाहिँ बिहानको समय गइगयो। अब दिउँसोको चाहिँ स्पेसल छ है मेरो, फेरि स्पेसल वान छ, हेर्दै गर्नु है स्पेसल वान। सो गाइस, म चाहिँ घरदेखि हिँडिसकेको छु। अनि घरबाट हिँडिसकेर चाहिँ म बारीमा आइसकेको छु फेरि पनि। वाह, यो डाँडा चाहिँ लास्टै राम्रो देखिरहेछ है यता। यो चाहिँ हाम्रो गाउँदेखि उता देखिने भिर है। यो केही डाँडा होइन, यो सबै बर्खा सिजनमा यो भत्केर चाहिँ यस्तो भएको हो। अनि म चाहिँ बारीमा के गर्न आएको छु भने यहाँ हेर्न सक्नुहुन्छ टमाटर। यो चाहिँ आफैले उमारेको टमाटर है, घरमै बिउ छरेर उम्रेको। अनि यहाँ रहेको छ प्याज, अनि यहाँ रहेको छ फुलकोपी, काउली, काउली पनि भन्छ, फुलकोपी पनि भन्छ, के के भन्छ। अनि यहाँ रहेको छ मुला, अनि यता सोप अनि धनियाँहरू पनि छ। अनि यहाँ चाहिँ बारीमा म आइसकेको छु, जुन चाहिँ अस्ति हामीले जोतेको थियौँ। अनि अलिकति यहाँ खनिसकेको, अनि चाहिँ अब अलिअलि खन्दै बनाएर रोप्नुको लागि यहाँ रहेको छ खन्ने चिज। अनि सब्जीको सिजन भयो नि त हाम्रो गाउँतिर, अनि हामी चाहिँ सब्जी रोप्दैछौँ। सब्जी रोप्नको लागि आएको, अब के कतिको हुन्छ त्यो त केही पनि थाहा छैन। हाम्रो गाउँतिर फेरि लास्टै हो वस्तुहरू पछि अब यो सबै ठाउँहरू डालहरू कुचोहरू निकालिसकेपछि सबै बाख्राहरू बाख्रा गाई सबै छाडा छोडिदिन्छ क्या, सबैले लगाइदिन्छ। अनि कति अब खाएर पनि सकाइदिन्छ, अब हुन्छ हुँदैन, तर भए पनि हार चाहिँ मान्नु हुँदैन। अब खुवाइदिन्छ भन्दैमा अब नगर्ने पनि भएन नि त, गर्नु पऱ्यो। अनि त्यही भएर के कतिको हुन्छ let's see हेरौँ होइन साथीहरू। अनि अब चाहिँ यहाँ बनाएर रोप्नु पर्ने हुन्छ। अब चाहिँ हामी के कसरी गरेर रोप्छौँ हेर्दै गर्नु ल। ल है त, अनि म चाहिँ के गर्न आएको छु बारीमा भनेर तपाईँहरूलाई अघि भनिसकेको थिएँ। अनि अफ क्यामेरा यति यसरी गरियो होइन, कति अलिकति देखेको यति गरियो।
ड्रोन उडाउनु पर्छ हौ यहाँ त।
अनि ऊ यहाँ पर चाहिँ पानी रोपेर पोखाउनुको लागि, अनि यता छ यसरी। अनि यहाँदेखि चाहिँ यहाँ चाहिँ गोड्दैछौँ हामी, अलिकति गोडेर सकेको छैन, अनि रोप्न बाँकी छ। अनि यहाँ पर हुनुहुन्छ उहाँ पनि आउनुभएको। अहिले यस्तो छ, भरे कस्तो हुन्छ। हामीलाई रोप्नको लागि निकै अबेर भइसकेको छ भन्नुहुन्छ उहाँहरू, यस्तो भएको लिएको, तर अहिले चाहिँ उहाँहरू सुतिसक्नुभयो।
म भन्छु ल एउटा दुइटा। यो किन्नु पर्यो भने 2 1 2 3 4 5 6 7 8 9 10, 10 बोटको 50 रुपियाँ अरे हौ कसम। हामीले पोहोर चाहिँ किनेको थियौँ, यसपालि चाहिँ ठ्याक्क अस्ति नै राखेको, ठ्याक्क रोप्ने बेला भएछ। अनि यति छ, अझै पनि घरमा पनि छ, अनि यहाँ पनि छ। यो चाहिँ सानो खालको टमाटर कहाँ रोप्नुपर्ने, अनि यो चाहिँ अर्कै खालको टमाटर, यो चाहिँ अलिक डल्लोवाला, यो चाहिँ अलिकति लम्चोवाला, यो चाहिँ अलिकति सानो किच्री किच्री।
अब चाहिँ रोपेर पनि सबै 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 हामीले सकायौँ। अनि यो जाडो मौसममा त के हो, मान्छे पनि लास्टै गज्याङ्ग्री भएपछि त गज्याङ्ग्री नै देखिने रहेछ। अनि हामीले चाहिँ रोपेर सकायौँ। अनि
म त यसरी आजभोलि किन भ्लग बनाउनु जान्दिनँ, जहिले अगाडि त्यो उल्टो रोग लागेको छ हौ मलाई।
त्यो चोला जस्तो के हो, रोपेर सकायौँ। अनि फाइनल लुक्स हेरौँ है त। खाममा खुईहरू बजिरहेको छन्।
यो त हाम्रो बटुक होइन,
अनि गाडी पनि हाम्रै।
कसम।
मैले नपुगेको कारण, बिरुवाले नपुगेको कारण हामीले चाहिँ यति नै अन्त्य गरेर अब हामी घर जानतर्फै लाग्यौँ। अनि यसरी हामीले सबै गाग्रीहरू बोकेर चाहिँ पानी सानी चप्पल सप्पल लाएर चाहिँ खुर्पा सुर्पा भिरेर चाहिँ हामीले जानुपर्ने हुन्छ। धानको पानी सुरुरु यन पानी पानी के हो गयौँ गयौँ लाग्यौँ कुटो कोदाली कुटो कोदाली भिरेर गाउँले जिन्दगी यस्तै चलिरहेछ। अनि हामी लाग्यौँ, बेलुका भइसक्यो, राति भइसक्यो, के गर्नु,
छिटो लाउनु न हौ, भोक लागिसक्यो।
हामी चाहिँ गयौँ। अनि यो जहिले डल्ले खोर्सानीहरूले हामीले टिपेर लानेहरू पनि के गर्नु, यसपालि त जोत्दाखेरिमा चाहिँ गोरुहरूले जङ्गेर उहाँहरूले भाँचिदिनु भयो,
लाउनु छ नि। हेर न त्यहाँ के हो त्यो?
त्यही भएर हामी चाहिँ गयौँ। अब घर पुगेर भेटौँ ल है त।
छे कस्तो
म चाहिँ घरमा आएर पनि यसरी तयार गर्दैछु लोकल अन्डा। साथीहरू,
को चाहिँ त्यो भ्लग बनाउँदाखेरि के साह्रो डिस्टर्ब।
आज दिनभरि माटो खनेर ढाडहरू रस्केको ठस्केको खाएर चाहिँ बनाउनको लागि यसरी हामी तयार गर्दैछौँ।
अनि साथमा पनि के छ भनिदिनु न,
साथमा रहेको छ एक्सट्रिम, अनि सितन,
सितन, सितन अनि एक्सट्रिमसँग खानुको लागि सितन अनि दाल र भात। मुस नभन्नु,
अनि दिनभरि यो ढाड रस्केको ठस्केको बनाउनु परेन, सर्केको बनाउनु पर्यो नि, डह्रो मर्केको।
कम्मर मर्केकोहरू
भोलिको दिन फेरि त्यही बल चाहिएन, त्यही भएर चाहिँ हामीले आफ्नो ज्यानको सदुपयोग गरेको।
त्यही भएर के भन्छ पो मैले होइन, त्यो हचा सेतमालाई के भन्छ पो?
नि हचा सेटमा, हचा सेटमा।
ल हचा सेतमाको लागि यो हामीले कुखुरा मारेर हचा सेतमा भन्छ नि, हामीले अन्डा लोकल अन्डाबाट ठर्रा हान्ने हो।
अनि यसरी तयार पनि भइसकेको छ। के भयो मेरो हात त,
माटो खन्नुले त्यो आज हातको
माटो खन्नुले हात लास्टै मेरो चाहिँ चिरफार नै भइसकेको जस्तो छ, गोड्दा खन्दा।
आज यो अन्डाले सितन हानिदिने हो नि होइन।
अन्डाले आज सिटन हान्ने हो।
अनि पकाउने मान्छे चाहिँ यता हुनुहुन्छ।
यो फोटो राख्नु पाउँदैन होला, होइन?
ल। ल, निनाम पनि अरे हो लु। अनि यहाँ हामीले चाहिँ कति भने छवटा गरेको। यहाँ चाहिँ नानीहरूले खेलाएर अलिकति दुइटै पठायो। एक, दुई, तिन,
तिन दाना खाने हो त्यो।
ती तिन दाना खाने हो। एकजना बराबर, तिनवटा बराबर। अनि यस्तो भइराखेको छ। खासमा चाहिँ यिनीहरू सबै आमालाई निकाल्नु दिएर भाले बुढा र हड्डी चपाउनु मन थियो, तर त्यस बेलासम्म निकै अबेर भइसक्छ जस्तो लाग्यो क्या मलाई, त्यही भएर हामीले अहिले नै खायौँ। अब बाँकी भिडियो चाहिँ अन्त्य गर्नुपर्ने हुन्छ। रात निकै अबेर भएर छिपिसकेको छ, जुन निस्किनै लागेको छ। रात परिसकेको छ बाहिर, यस्तो भइसक्यो बाहिर चाहिँ यस्तो राति भइसकेको छ। अनि म चाहिँ किचनभित्र छु, अनि यता खाना सब्जी बनाउँदै भिडियोलाई इन्ड गरौँ भनेर आएको साथीहरू। आजको दिन पनि यसरी नै बितिहाल्यो। आजको दिन के कस्तो भयो त्यो त देखिसक्नुभयो होला। सो त्यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिनुपर्ने हुन्छ। मात्र म भिडियोलाई अन्त्य गर्न आएको मान्छे हो, त्यही भएर जो जतिजनाले पनि आज मेरो किन खोकिरहेको, त्यही भएर आज जतिजनाले पनि मेरो भिडियोलाई फुल वाच गरेर हेरिदिनु भयो, सम्पूर्ण साथीहरूलाई thank you so much. अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। पुरानो साथीहरूले लाइक कमेन्ट गर्नु नभुल्नुहोला। त्यति भन्दै आगामी दिनमा नयाँ भिडियोको साथमा आउने नै छु। त्यतिन्जेलको लागि यही भिडियो हेरेर साथ सपोर्ट माया गर्दै गर्नुहोला भन्दै म चाहिँ गएँ ल। बाई बाई। बाई बाई मेरो प्यारा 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 प्यारा, बाई बाई मेरो प्यारा प्यारा मित्रहरू।